हरेक अपराधको अपरेसन हत्कडी। नमस्कार, अपराधीलाई कानुनी कटघरामा उभ्याउने हाम्रो मिसन हत्कडीमा तपाईलाई स्वागत छ। म विकास थपलिया। सत्य, सेवा, सुरक्षणम प्रहरीको यो मूल मन्त्र। जनतालाई शान्ति सुरक्षाको प्रत्याभूति, अपराधीलाई कानुनी कटघरामा पुर्याउनु प्रहरीको उद्देश्य। समाजलाई सुरक्षित बनाउन प्रहरी विज्ञानले सुरक्षाका अनेक विधि निर्माण गरेको छ। सुरक्षाको ती विधिलाई लागू गर्न नसक्दा सामान्य तर प्रभावकारी रूपमा हुन सक्ने सुरक्षाको अभ्यास लागू हुन सकेको छैन। कारण फरक सोच र पृथक क्षमता सबै प्रहरी अधिकृतमा निर्माण नगर्दा अझै परम्परागत सुरक्षा प्रणालीलाई त्याग्न सकिएको छैन। संगठनको भिडको परम्परागत सोचबाट पृथकता प्रदर्शन र प्रयास गर्न रुचाउने एक अधिकृतको इच्छा शक्तिले समाजको शान्ति सुरक्षामा कति फरक पार्छ भन्ने एक उदाहरण पूर्व क्षेत्रीय प्रहरी कार्यालय बनेको छ। र आजको हत्कडी विशेषमा छन् पूर्व क्षेत्रीय प्रहरी प्रमुख डिआईजी नवराज सिलवाल। डिआईजी नवराज सिलवालज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद विकास, thank you so much.
तपाईँ पूर्व क्षेत्रको प्रमुख डिआईजी हुनुहुन्छ। पूर्व क्षेत्र पूर्वी पहाडी इलाकादेखि तराई र सिमाना, भारतसँगको सिमाना पनि जोडिन्छ र विगतलाई हेर्ने हो भने सबैभन्दा बढी सङ्गठित अपराध, अहिले पनि सङ्गठित अपराध छ पूर्वको पहाडी इलाकामा, तराईमा सङ्गठित अपराध छ र सीमामा तस्करी छ। तपाईँ करिब 13 महिना भयो यो क्षेत्रमा आउनुभएको, के गर्नुभयो? बुदागत रूपमा महत्त्वपूर्ण कुराहरू के गर्नुभयो?
पूर्वमा 16वटा जिल्लाहरूमध्ये तपाईँको पहाडका जिल्लाहरू चाहिँ नि तपाईँको तिब्बतसँग जोडिएका छन् र तराईका भारतसँग जोडिएका चाहिँ नि तराईका जिल्लाहरू छन् र त्यसमा चाहिँ 439 किलोमिटर चाहिँ नि ओपन बोर्डर भारतसँग छ मेरो क्षेत्रमा। र यहाँ थुप्रै सुरक्षा चुनौतीहरू छन् र ती सुरक्षा चुनौतीहरूलाई हामीले योजनाबद्ध प्रकारले डिल गरेर पूर्व क्षेत्रलाई सुरक्षित क्षेत्रको रूपमा र प्रहरीको चाहिँ नि परिचालनलाई अत्यधिक म्याक्सिमम् आउटपुट लिने प्रकारले हामीले गरेर तपाईँको पूर्व क्षेत्रलाई चाहिँ नि तपाईँले जो असरी भने जस्तो त्यस्ता सङ्गठित अपराधहरू अथवा सीमाका अपराधहरू, स्मग्लिङहरू छ भनेर तपाईँले भन्नु त्यो नगण्य मात्रामा छ।
खास गरी पूर्वी पहाडी क्षेत्रका सङ्गठित सशस्त्र समूहहरू त नियन्त्रणमा आएको छैनन्।
शस्त्र खालका चाहिँ नि त्यस्ता समूहहरू पूर्व पहाडमा छैनन्। अब एकाध चाहिँ जस्तो तपाईँको आपराधिक पोलिटिकल कभरमा आपराधिक गतिविधि गर्ने र त्यो पनि खास गरी पहिला पैसा कमाउने उद्देश्यले प्रेरित भएर चलेका एकाधहरू छन्। जस्तो लास्ट तपाईँको गत 2 हप्ता अगाडि मात्रै हामीले चाहिँ नि पक्राउ गरेका छौँ, जस्तो मोरङको चाहिँ नि पथरी र ताप्लेजुङमा बम पड्काएर हामी चाहिँ यसरी लिम्बुवान क्रान्तिकारी समूह हौँ, पार्टी हौँ भनेर दाबी गरेर जुन चाहिँ नि सबभर्सिभ एक्टिभिटीहरू सञ्चालन गरेर ती व्यक्तिहरू मेन मेन मान्छेहरू सबैलाई हामीले 10जनाभन्दा बढी मान्छेलाई पक्राउ गरिसकेका छौँ। के खुल्या छ यसबाट भने उनीहरू पोलिटिक्स भन्दा पनि पोलिटिकल कभरमा चाहिँ नि अपराध गर्ने र पैसा कमाउने चाहिँ उद्देश्य देखिन्छ। त्यसले पूर्वमा त्यस्तो चाहिँ नि आम रूपमा चाहिँ नि त्रस्त हुनुपर्ने, सुरक्षालाई चुनौती हुने खालका चाहिँ नि त्यस्ता समूहहरू छैनन्। अभियसली चाहिँ क्षेत्रीय पार्टीहरू छन्, त्यसमा चाहिँ नि अब सङ्घीयताको इस्युहरू छ, विविध चाहिँ त्यस्ता सुरक्षासँग सरोकार राख्ने इस्युहरू छन्। तर अपराधको सवालमा पहाडको कुरा त्यो छ भने तराईमा तपाईँको भूमिगत समूहहरू चाहिँ नि अब नगण्य नै छन्, अलमोस्ट छैनन् भन्ने भन्छु, किनभने उनीहरूको गतिविधि सुस्त छ, छँदै छैन र एकाध जो भएका मान्छेहरू पनि हाम्रो क्षेत्रभन्दा बाहिर, सीमाभन्दा बाहिरतिर बसेका छन् र उनीहरूले चाहिँ उनीहरूको त्यस्तो गतिविधि चाहिँ अहिले देखिएको छैन। त्यो मानेमा शस्त्र समूहहरूबाट, सङ्गठित अपराध गर्ने गिरोहहरूबाट कुनै पनि किसिमको चाहिँ नि थ्रेट चाहिँ नि अहिलेको हालको अवस्थामा चाहिँ त्यस्तो छैन।
खास गरी अपराधको तथ्याङ्क हेर्ने हो भने विगतका तुलनामा कमी देखिएको छ। यस हिसाबले अपराधको नियन्त्रणको दिशातर्फ प्रहरी गएको देखिन्छ र समग्रमा हेर्ने हो भने देशभरिको समग्रतामा चाहिँ पुलिसिङ ट्रेडिसनल भइरहेको छ, ट्रेडिसनल पुलिसिङ छ। तपाईँले आफ्नो क्षेत्रमा तपाईँ एउटा आफ्नो ब्याचमा पनि एक नम्बरको डिआईजी र तपाईँलाई चाहिँ सङ्गठनको एउटा नेतृत्व गर्न सक्छ, सक्षम छ भनेर हेर्ने गर्छन् सङ्गठनमा पनि, आम नागरिकले पनि। तपाईँले आफूलाई त्यो हिसाबमा प्रेजेन्ट गर्न सक्नुभयो यो क्षेत्रमा?
यहाँ आउनुभएको छ विराटनगरमा, तपाईँ घुम्नुहोला, यहाँको भन्नुहोस् न, मतलब नागरिक समाजसँग, सङ्घ संस्थाका मान्छेहरूसँग, पोलिटिकल पार्टीका कार्यकर्ताहरूसँग बुझ्नुहोला र हामीले पुलिसिङलाई कसरी कुन हाइटमा लगाएको छौँ। किनभने अहिलेको पुलिसिङ भनेको तपाईँको चाहिँ नि ट्रेडिसनल सोचबाट परिचालित हुन सक्दैन। अबको पुलिसिङ भनेको जनताले यो मेरो प्रहरी हो भनेर प्रहरीको काम कारबाहीलाई प्रहरीलाई ओन गर्ने खालको चाहिँ नि पुलिसिङको आवश्यकता।
पुलिसलाई मोडर्न बनाउने दायित्व त अब तपाईँहरूको काँधमा छ।
बिल्कुल त्यही
के गर्नुभयो पूर्व क्षेत्रमा आएर तपाईँले के गर्नुभयो?
हामीले हजार काम गरेका छौँ पूर्व क्षेत्रमा। तपाईँको अब हामी त्यसरी चाहिँ नि अब तपाईँ गएर पब्लिकले यहाँ हाम्रो पुलिसिङको कारणले जुन प्रकारको सुरक्षाको अनुभूति गरेको छ, सुरक्षाको प्रत्याभूति हामीले दिन सकेका छौँ र जुन प्रकारले डेली लाइफलाई चलाउनको लागि सहज भएको छ, यहाँ जस्तो तपाईँको चाहिँ नि उद्योग व्यवसायहरू गर्नको लागि, आफ्नो क्रियाकलापहरू गर्नको लागि कुनै किसिमको दबाब छैन, कुनै किसिमको प्रभाव छैन, कहीँ चन्दा आतङ्क छैन तपाईँको, र नागरिकहरूले एउटा सुरक्षाको सम्पूर्ण प्रत्याभूतिका साथ आफ्नो काम गर्ने अवस्था हामीले सृजना गरेका छौँ। त्यसमा के छ भने जस्तो चाहिँ तपाईँको अहिलेको पुलिसिङ चाहिँ नि अब तपाईँले भने जस्तो ट्रेडिसनल सोचका साथ चल्न सक्दैन। त्यसले गर्दा पुलिसमा नागरिकको सहभागिता एकातिर गर्दै लाने र उनीहरूलाई चाहिँ नि प्रहरीले गरेको कामप्रति चाहिँ कामको ओनरसिप लिन तयार गराउने र अर्कोतिर चाहिँ पुलिसलाई फेरि बिस्तारै डिजिटाइज पनि गर्दै जाने। किन
अहिले पनि पुलिस समग्रमा पुलिसिङमा हेर्दाखेरि, पुलिस इन्भेस्टिगेसनमा हेर्दाखेरि केन्द्रको भर पर्नुपर्ने अवस्था कतिपय क्षेत्रहरूमा देखिन्छ।
बिल्कुल छ,
तपाईँको क्षेत्रमा के छ कि तपाईँको क्षेत्रमा कुनै घटना, आपराधिक घटना हुँदाखेरि केन्द्रबाट इन्भेस्टिगेसन टिम पठाउनु पर्ने अवस्था छ कि छैन तपाईँकोमा?
अब हाम्रो क्षेत्रमा एउटा चाहिँ इलाइट चाहिँ हामीले इन्भेस्टिगेसन युनिट बनाएको छौँ, आरआइटी भन्ने चाहिँ ब्युरोको रूपमा परिचालित छ डिएसपीको कमान्डमा। र अहिलेसम्म तपाईँको यो 13 महिनाको बिचमा भएका क्राइमहरू अनइन्भेस्टिगेटेड कुनै पनि छैन, 100% सक्सेसफुल छ। र त्यसमा हामीले केन्द्रको चाहिँ नि सहयोग लिनुपर्ने आवश्यकता छैन। हामीले आफ्नै टेक्नोलोजी विकास गरेर चाहिँ हाम्रै म्यान पावरलाई तयारी गरेका छौँ र यहाँको चाहिँ नि अपराधलाई बुझ्ने खालको इन्टेलिजेन्स मेकानिजम पनि हामीले इस्टाब्लिस गरेका छौँ।
क्राइम इन्भेस्टिगेसन टिम जसको चाहिँ अभाव देखिरहेको छ अरू देशहरूमा, केन्द्रमा काठमाडौँमा बाहेक केन्द्रमा केन्द्रीय अनुसन्धान ब्युरो CIB रहेको छ।
यहाँको हाम्रो युनिट चाहिँ नि सिआइबी बराबर इफिसियन्ट छ र सिआइबीका अफसरहरूले पनि भन्छन् यो पूर्वको युनिट त हामी जति नै तगडा छ, उहाँहरूले त गर्न सक्नुहुन्छ भन्ने प्रकारले रिकगनाइज पनि उहाँले गर्नुभएको छ। त्यो चाहिँ हामीले आफै विकास गरेको कुरा हो। किनभने अब हामी चाहिँ नि अब अहिले इन्टरनेटको जमाना छ, कहाँ कुन मुलुकमा कसरी इन्भेस्टिगेसन भइरहेछ, कुन टेक्नोलोजी अडप्ट गरिरहेछ, त्यसलाई कसरी चाहिँ हामीले चाहिँ अप्लाई गर्न सक्छौँ, त्यो सफ्टवेयरलाई हामीले कसरी चाहिँ अडप्ट गर्न सक्छौँ भन्ने प्रकारले हामीले त्यसरी तयारी गरेका छौँ। त्यसले गर्दा पूर्वमा चाहिँ अपराध अनुसन्धान गर्ने सवालमा चाहिँ जस्तो अस्ति मात्रै तपाईँ भन्नुहोस् त अब बम त्यत्रो चाहिँ नि मुलुकै हल्लाउने खालले चाहिँ ल अब के हो फेरि चाहिँ अर्को चाहिँ नि बमको सिरियल सुरु हुन लाग्यो भन्ने खालको चाहिँ इस्युलाई हामीले चाहिँ त्यसलाई विदिन 2 विक्स सल्भ गऱ्यौँ। 10-11 जना मान्छेहरू लिएर ए यो होइन रहेछ, यो राजनीतिकभन्दा आपराधिक इन्टेन्सनका साथ भएको भन्ने कुरो प्रमाणित गऱ्यौँ र देशलाई आश्वस्त गर्ने काम गऱ्यौँ। र अर्को चाहिँ तपाईँको एउटा फेरि मेजर चाहिँ अधिराज्यभरि विभिन्न ठाउँमा चाहिँ नि ल्यापटपहरू चोरी गर्ने, इलेक्ट्रोनिक सामानहरू चोरी गर्ने, त्यसमा चाहिँ नि एकदम सङ्गठित रूपमा मुलुकभरिका विभिन्न किसिमका चाहिँ मान्छेहरू, ट्रेन्ड मान्छेहरू लाएर र एम्बुलेन्सलाई प्रयोग गरेर एम्बुलेन्सभित्र चाहिँ सामानहरू चोरीको सामान लगेर साथसाथमा एउटा बिरामी जस्तो पनि राखेर त्यसरी प्रहरीलाई ब्लफ दिएर चाहिँ एउटा मुलुकको एउटा क्षेत्रबाट अर्को क्षेत्रमा चाहिँ यसरी अपराध गरेर हिँड्ने गरेको सिरियल त्यस्तो अपराधी समूहलाई पनि हामीले पक्रायौँ। त्यो पनि हाम्रै इन्डिजिनस सोर्सले, हाम्रै यहाँको चाहिँ नि क्यापासिटीले हामीले गऱ्यौँ। त्यसले गर्दाखेरि अब पूर्वमा चाहिँ अपराध अनुसन्धानमा समस्या छैन, अपराधको जुन दर छ त्यो घटेर गएको छ। हामी कहाँ हिनेस क्राइमहरू छैन। जस्तो तपाईँको किडन्यापिङ त एउटा मेजर किडन्यापिङ एउटा मात्रै भएको छ र त्यस्ता जटिल अपराधहरू पनि छैनन्।
तपाईँले कम्युनिटी बेस्ड पुलिसिङको कुरा गर्दाखेरि म तपाईँले सुरक्षाको जिम्मेवारी लिएको क्षेत्रको विभिन्न जिल्लाहरू भ्रमण गरेँ र त्यसमा केही तपाईँका मोडलहरू, पुलिसिङका मोडलहरू चाहिँ पब्लिकले मन पराएका छन्, जस्तो block policing, police public hand to hand program लगायतका यस्ता मोडलहरू मन पराएका छन्। सुरुमा ब्लक पुलिसिङको अलिकति सन्दर्भ जोडौँ, के हो यो ब्लक पुलिसिङ?
सङ्गठनको नेतृत्वसँग सल्लाह गरेर हामीले एउटा चाहिँ ट्रायलको रूपमा गरौँ न त, हामीसँग रिसोर्स छँदैछ र एउटा यो कसरी यो चाहिँ सफल हुन्छ कि हुँदैन, फ्युचर पुलिसिङमा हामीले यसलाई चाहिँ अडप्ट गर्न सकिन्छ कि सकिन्न भनेर मैले आइसाबसँग सल्लाह गरेर ल हेरौँ न त भन्ने कुरो भएपछि हामीले इटहरीमा, पूर्वको चाहिँ इटहरी भनेर चाहिँ अब कमिङ अप सिटी पनि हो, र त्यो बिजनेस हब पनि हो पूर्वको, र त्यहाँ चाहिँ अत्यन्त धेरै अपराधहरू हुने, जस्तो तपाईँको युनिस क्राइमहरू पनि भइरहेछ, खास गरिकन गुन्डागर्दी बढी छ, एउटाले अर्कोलाई खुकुरी हानेको छ, साना हतियारको कुरा छ, ड्रग्सको कुरा छ र प्रस्टिट्युसनको व्यापक भएपछि अब यसलाई चाहिँ चिर्नको लागि चाहिँ अब हामीले हेरौँ न त भनेपछि त्यो ब्लक पुलिसिङ भनेर चाहिँ कस्तो चाहिँ हामीले ब्लक ब्लकमा छुट्याएर त्यो ब्लक ब्लकलाई विशेष खालको चाहिँ पुलिसिङ गर्ने प्रकारले हामीले चाहिँ डिजाइन गरेका छौँ।
एउटा ब्लकमा दुईजना प्रहरीले निगरानी गर्छन्, सँगै
निगरानी मात्र होइन, उनीहरूले प्रत्यक्ष गरेर परिवारसँग भेट्छन्, कुन घरमा को को मान्छे छ, उनको नाउँ के हो, के पेसा हो, कुन रोग लागेको छ, कुन मुद्दा छ, छोराछोरी कहाँ छन्, स्कुल कतिजना पढ्छन्, कति काम गर्छन्।
रोग र पुलिसिङ बिचको सम्बन्ध चाहिँ के हो नि?
हामी ह्युमन टच दिन चाहन्छौँ। यो ह्युमन पुलिसिङ भनेको it's about dealing with human also. त्यसले गर्दा जस्तो दुईवटा बुढाबुढी हुनुहुन्छ, छोराछोरी अमेरिकामा छन्, अब बेलुका चाहिँ सधैँ औषधि, मुटुको औषधि खानुपर्ने हुन्छ, औषधि सकियो भनेपछि अब कहाँ जाने? त्यसै उसले त्यो दुईजना प्रहरीलाई फोन गरेर बाबु मेरो चाहिँ औषधि सकिएछ, के त्यहाँ मेडिकलबाट ल्याउन सकिन्छ, उसले कुदेर जान्छ, गएर चाहिँ मेडिकलबाट औषधि ल्याएर दिन्छ, पैसा लिन्छ। अब कुनै चाहिँ भन्नुहोस् न मुद्दा चलिरहेछ अब अथवा कुनै इस्यु छ, जस्तो चाहिँ मालपोतमै काम भइरहेको छैन, उसले भन्छ प्रहरीले गरे तपाईँको यो चाहिँ मेरो ब्लकको चाहिँ नागरिक
नागरिकसँगै प्रहरी मालपोत गएर उसको काम गरिदिन्छ।
होइन फेसिलिटेट गरिदिन्छ, किन के कारणले उहाँको 4 दिन 5 दिनदेखि काम भइरहेको छैन त, ए गरिदिनुहोस् है, के समस्या छ भन्नुहोस् भनेर प्रहरीले त्यो सहयोग गरिदिन्छ। त्यो गरिदिँदाखेरि चाहिँ हरेक समस्यामा चाहिँ प्रहरी चाहिँ साथ जस्तो भयो कि। त्यसले गर्दा तपाईँको चाहिँ त्यहाँ त्यो दुईजना प्रहरी भनेको त त्यो 100वटा घरको चाहिँ एउटा मेम्बर, एउटा फ्यामिली मेम्बर जस्तो भयो। र त्यसले गर्दाखेरि के भने त्यहाँ कुनै किसिमको गतिविधि, कुनै खालको शङ्कास्पद गतिविधि भइरहेछ, कुनै नयाँ मान्छे आइरहेछ, कुनै अपराधिक क्रियाकलाप प्लान भइरहेछ भने त्यो 100वटा घरका परिवारहरूले पुलिसलाई खबर गरिदिइहाल्नु भयो।
इलाम देशकै सबैभन्दा बढी आत्महत्या गर्ने जिल्लाको रूपमा इस्टाब्लिस भएको छ, त्यो डाटाले देखाउँछ।
होइन, थियो, अब अहिले घटेको छ।
र देशभरिको समग्र रूपमा हेऱ्यौँ भने पनि दैनिक 9 जनाले आत्महत्या गर्छन् र इलाम त्यो रेटमा सबैभन्दा माथि छ। के गर्नुभयो यसलाई नियन्त्रण गर्न के गर्दै हुनुहुन्छ?
महिलाहरूले बढी चाहिँ नि तपाईँको चाहिँ नि आत्महत्या गरेको रेटहरू देखिन्छ। त्यसले त्यो महिलाहरूको समस्याहरू के हो त समाजमा उनीहरूमा माथि भएको चाहिँ थिचोमिचो डोमेस्टिक भाइलेन्सेसहरूको कुराहरू भयो। के कारणले मान्छेलाई चाहिँ महिलाहरूलाई चाहिँ आत्महत्याप्रति प्रेरित गर्छ? लागु औषध हो कि रक्सी हो कि अथवा घरमा भएको चाहिँ नि तपाईँको भाइलेन्सको कारणले हो कि भनेर हामीले चाहिँ त्यो महिला समूहहरूलाई चाहिँ महिला समूहहरूसँग पनि मिलेर हामीले पहाडमा चाहिँ काम गरिरहेका छौँ। तराईमा चाहिँ त्यसरी ठ्याक्कै गरिसकेका छौँ र पहाडमा चाहिँ त्यसपछि किन हाम्रो चौकीमा चाहिँ नि अफसरहरू छन्, उनीहरूसँग धेरै ठुलो अपराध छैन, उनीहरूको टाइम छ भने चाहिँ त्यो टाइममा उनीहरू गएर कम्युनिटीमा गएर महिलाहरूसँग, महिला दिदीबहिनीहरू छ, आमा समूहहरू भन्ने कति ठाउँहरू छ, बहिनी समूहहरू भन्ने छ, उहाँहरूसँग बसेर हामी छलफल गर्छौँ, के तपाईँहरूको समस्या हो, हेर्नुहोस् हामी सहयोग गर्न सक्छौँ कि तपाईँहरूलाई भनेर हामीले उनीहरूलाई चाहिँ ओरिएन्ट गर्ने र एक प्रकारले चाहिँ उहाँहरूको समस्या अव्यक्त रूपमा आफूभित्र समस्या लुकाएर बस्नुपर्ने महिलाहरूलाई कहाँ कसरी कुनै एड्रेसको हेल्थ सम्बन्धी समस्या हो कि अथवा परिवारको चाहिँ केही समस्या हो कि बहुबिहाको समस्या हो कि अनि यस्ता परिवारभित्र भएको कुटपिटका समस्याहरू हुन् कि डोमेस्टिक भाइलेन्सेसको कुराहरूलाई चाहिँ एड्रेस गर्नुको लागि र तपाईँहरू चाहिँ चुप लाएर बस्नुहुन्न, तपाईँहरू चाहिँ आफैलाई चाहिँ त्याग गरेर त्यसरी चाहिँ पलायनको बाटो चाहिँ सोच्नुहुन्न, तपाईँहरू फाइट ब्याक गर्नुपर्छ। तपाईँहरू यो युनिट यो मुलुकको चाहिँ समाजका महत्त्वपूर्ण युनिटहरू हो।
यस खालका अवेरनेस कार्यक्रमहरू गर्दै हुनुहुन्छ, निकै राम्रो। र अर्को एउटा कार्यक्रम कि सर्वसाधारणबाट प्रतिक्रिया आएको र प्रहरीले तयारी गर्दै गरेको कार्यक्रम चाहिँ प्रहरी र पुलिस, पुलिस वर्दी लगाएका नागरिक, नागरिक वर्दी नलगाएका प्रहरी, यो चाहिँ हेडक्वार्टरकै पनि कन्सेप्ट हो र यो लागू गर्ने तयारीमा हुनुहुन्छ।
अनि एकदम हामीले तयारी गरेको छ। अब यो सङ्गठनले नै यसलाई चाहिँ अगाडि बढाउने भनेर चाहिँ हामीले अहिले चाहिँ अगाडि ल्याएको छ र त्यसको तयारी हामीले गरिरहेका छौँ र आउँदो दिनमा तपाईँले यसको यो राम्रै रूपमा अगाडि बढ्ला, किनभने जुन प्रकारले पब्लिकले चाहिँ अहिले सहयोगको हातहरू बढाउने चाहिँ सुरु भएको छ र त्यस हिसाबले चाहिँ यो नयाँ प्रोग्राम पनि वास्तवमा सफल हुन्छ होला भन्ने हामीलाई आशा छ।
यसमा चाहिँ तपाईँले आफ्नै पृथक कन्सेप्ट चाहिँ के ल्याउनु भएको छ?
अनि यसलाई अब तपाईँलाई अहिले मिडियामा भनेर ठ्याक्कै बाहिर नलिएरै हालौँ, यो तपाईँ पछि आएपछि थाहा हुन्छ। यसमा खास चाहिँ के हो भने सेल्फ हेल्प ग्रुपहरू कि जस्तो चाहिँ मलाई कुनै समाजमा कसैमाथि अन्याय अपराध भइरहेछ भने यो मलाई त परेको छैन, मलाई के मतलब, मेरो आफ्नै व्यापार छ, मेरो आफ्नो परिवार छ, म सुरक्षित भए मेरो परिवार सुरक्षित भए मलाई के मतलब भन्ने प्रकारको जुन सोच मान्छेहरूमा छ, अब त्यो सोचबाट मान्छेहरूलाई बाहिर लिएर आउनु। यो म सुरक्षित हुनको लागि यो पुरै समाजै सुरक्षित हुनुपर्छ। आज अर्को मान्छेमाथि भइरहेको अट्याक भोलि म माथि हुनुहुन्छ, अब ऊ माथि भइरहेको अपराधको भिक्टिम भोलि म पनि हुनसक्छु भन्ने प्रकारले त्यहाँ हरेक व्यक्तिहरूलाई चाहिँ नि एजुकेट गर्ने र म पनि एउटा प्रहरीको चाहिँ एउटा युनिट हो, मेरो पनि जिम्मेवारी हो समाजलाई सुरक्षित बनाउने। युनिफर्म लगाएको प्रहरीको मात्र होइन कि म युनिफर्म नलागेको प्रहरी नागरिक पनि म पनि चाहिँ सुरक्षामा चासो राख्छु। म पनि यहाँ भएका चाहिँ अपराधहरूलाई चाहिँ नियन्त्रण गर्न र अपराधीहरूलाई दण्ड सजाय दिन गराउनुको लागि मेरो पनि सहयोग हुनुपर्छ भन्ने प्रकारले हामीले खास गरी युथहरूलाई चाहिँ एक्टिभेट गर्ने यो गरेका छौँ।
युथहरूलाई भोलिन्टियर बनाउनुहुन्छ, पुलिसको भोलिन्टियर बनाउनुहुन्छ।
भोलिन्टियर त अहिले पनि छ नि, त्यो भोलिन्टियर भन्नाले त्यसरी चाहिँ फुल टाइम भन्दा पनि मान्छेलाई चाहिँ यो मेरो जिम्मेवारी हो, मेरो कर्तव्य हो, मेरो मुलुकलाई सुरक्षित बनाउने चाहिँ जिम्मेवारी मेरो पनि हो भनेर त्यसरी चाहिँ उनीहरूलाई चाहिँ आफै उत्प्रेरित गराउने र त्यो चाहिँ त्यसमा चाहिँ एउटा म पनि एउटा पुलिसको चाहिँ एउटा पार्ट हुँ, म युनिफर्म लगाउँछु।
यसमा समाजको कुन कुन क्षेत्र सहभागी हुन्छन्? जस्तै छ नि डाक्टर, इन्जिनियर सबै आवश्यक हुन्छ। पुलिसिङमा सबै क्षेत्रहरूको आवश्यकता पर्छ। समाजमा जति पनि योगदान पुर्याइरहेका हुन्छन् उनीहरू सबैको आवश्यकता पर्छ, आफ्नो रोल हुन्छ।
यसमा चाहिँ हामीले खास गरिकन प्रोफेसनलहरूलाई हामीले प्रयोग गर्छौँ यसमा होइन, विद्यार्थीहरू हुन्छन् र त्यसपछि टेक्निसियन प्रोफेसनलहरूलाई चाहिँ प्रयोग गर्छौँ हामी र उहाँहरूले चाहिँ फेरि एडेड फ्लेभर हुन्छ, उहाँको चाहिँ डक्टर हुनुहुन्छ तर चाहिँ उहाँले चाहिँ सुरक्षाको सम्बन्धमा चाहिँ उहाँ चासो राख्नुहुन्छ, त्यसलाई सपोर्ट गर्न चाहनुहुन्छ भने उहाँ आफै ग्लोरिफाई भन्ने कुरा हुन्छ कि।
टेक्निसियनहरू, ठिक छ, तपाईँको त्यो पुलिसिङमा हाम्रो सहभागिता, मिडियाको सहभागिता चाहियो भने अवश्य भन्नुहोला, हामी पनि सहयोग गर्छौँ।
तपाईँहरूको सब तपाईँ पनि त्यसको चाहिँ होइन, तपाईँ पनि त्यसको चाहिँ सेल्फ हेल्प मेम्बर बनेर एउटा आफू चाहिँ गौरवान्वित पुलिस सङ्गठनको चाहिँ एउटा भन्नुहोस् न, अब सङ्गठित नभए पनि एउटा चाहिँ म पनि एउटा मेम्बर हुँ, यो पनि मेरो सङ्गठन हो, यो युनिफर्म लगाउने पुलिस पनि मेरो चाहिँ म यसको पनि एउटा चाहिँ
तपाईँहरूको अवेरनेसको पार्टमा हामी हेल्प गरौँला।
बिल्कुल।
र म अब अर्को हेडक्वार्टरको अर्को पोलिसीमा जान चाहन्छु कि सर्भिस विथ स्माइल, यो चाहिँ देशव्यापी कार्यक्रम हो। तपाईँको क्षेत्रमा
यसमा
तपाईँका सहयात्री कर्मचारीहरू, आजकल सहयात्री भन्ने प्रचलन आएको छ प्रहरीमा, मातहतका भन्दा पनि, त्यसरी मैले सहयात्री भन्दैछु, र कतिको हाँसेर दिइरहेका छन् अथवा ठुस्कानसहितको प्रहरी सेवा भयो भन्ने गुनासोहरू पनि आइरहेको छ।
होइन यस्तो हो, तपाईँको चाहिँ नि सर्भिस टु स्माइल भनेको एकदम हाँस्दै चाहिँ नि सर्भिस दिने भन्न खोजे होइन, यसलाई अलिकति अलिक गलत प्रकारले व्याख्या भइरहेछ वास्तवमा। यो भनेको चाहिँ तपाईँले आफ्नो जिम्मेवारीलाई विनम्रतापूर्वक, तपाईँ हाँस्नुहुन्छ राम्रो, स्माइल गर्नुहुन्छ राम्रो, नभए पनि त्यसलाई जिम्मेवारीपूर्वक विनम्रतापूर्वक चाहिँ आफ्नो सेवा प्रवाह गर्ने भन्ने ढङ्गले यसलाई लिएर आएको हो। र यसको अर्थ चाहिँ के हो भनेपछि तपाईँले सेवा दिँदाखेरि झन्झट नमान्ने, यो मेरो कर्तव्य हो, म यो सेवा दिनको लागि हुँ र म यसलाई 100% दिन्छु र त्यो जो मेरो चाहिँ नि मेरो सेवाको लागि आउँछ नागरिक, त्यसलाई चाहिँ 100% मैले चाहिँ त्यसलाई सन्तुष्ट बनाएर पठाउनुपर्छ र विनम्रता चाहिँ मेरो एउटा महत्त्वपूर्ण चाहिँ गहना हो भन्ने प्रकारले ट्रेनिङ दिएछ।
नागरिकलाई हप्काउँछन् नि प्रहरीले,
यो तपाईँको पुरानो कुरा गर्नु हो, पहिला पहिला चाहिँ नि अब
पुरानो होइन, हामी पनि सडकमा निस्क्यौँ भने प्रहरीको चेकिङमा हप्काउँछन्, ए यो झोला खोल भन्छ।
त्यो चाहिँ अहिले अब हेर्नुहोस् है, आम रूपमा यो पोलिसी पनि होइन र प्रहरीले त्यस्तो गर्दा पनि गर्दैन, तर एकाध चाहिँ जस्तो तपाईँको चाहिँ अब तपाईँ समाजको प्रतिबिम्ब हो प्रहरी भनेर हेर्नुहोस् है, तपाईँ जबसम्म समाजलाई सुधार गर्नुहुन्न, समाजलाई आदर्श बनाउनुहुन्न, अब समाज हाम्रो विवाह
यो चाहिँ खास गरी समाजको कल्चर भन्दा पनि पुलिसको कल्चर भन्छन् कि तपाईँले आफ्ना सहयात्रीलाई त भन्ने शब्द प्रयोग गर्नुहुन्छ होला।
होइन, बिल्कुल त्यसरी ठ्याक्कै त भनेर चाहिँ गर्दैनौँ। जस्तो किनभने अब हामीसँगै काम गर्दाखेरि तिमी भन्ने जस्तो होइन, तपाईँ नै अधिकांश अवस्थामा त भनिरहेको हुन्छौँ, किनभने त्यो पदले माथि
डिआइजी साहबले एकजना हलदार साहबलाई के भनेर सम्बोधन गर्नुहुन्छ?
तिमी, म त तिमी भन्छु, तिमी भन्दाखेरि क्लोज पनि हुन्छ र उनीहरूले तिमी भन्दाखेरि नजिकको महसुस पनि गर्छ। त्यसले गर्दा मेरो आफ्नो कलिग, मेरो आफ्नो सहयात्रीहरूलाई, साथीहरूलाई म तिमी भनेर प्रयोग
तपाईँले मातहतका निकायका तपाईँका इन्चार्जहरूलाई, आफ्ना सहयात्रीहरूलाई अब तपाईँ तिमी भन्नुहोस् भनेर सर्कुलर जारी गर्नुभएको छ।
बिल्कुल त्यो धेरै पहिला त्यसरी त भनेर एकदम ह्युमिलेट गर्ने प्रकारले चाहिँ नि आफ्नो भन्नुहोस् न तलको कर्मचारीलाई त्यसरी चाहिँ गर्ने खालको अभ्यास छैन। त्यो बिल्कुल भन्नु
यो गर्नुभयो भने समाज परिवर्तनमा प्रहरीको मुख्य भूमिका हुन्छ र प्रहरी आफैले आफूभित्रका विकृति सुधार्न सक्यो भने समाज सुधार्न एउटा सकारात्मक पहल होला।
बिल्कुल, किनभने त्यो तलको चाहिँ नि तल्लो दर्जाको प्रहरीलाई पनि माथिल्लो दर्जाको प्रहरीले उसलाई महत्त्व दियो, उसलाई इज्जत दियो भने अनि उसको मोराल पनि माथि हुन्छ र उसले नागरिकलाई पनि त्यही प्रकारले व्यवहार गर्छ भन्ने प्रकारले पनि
तपाईँलाई एउटा म मोरल क्वेसन गर्छु कि यदि कोही प्रहरी कर्मचारी जसले आफूलाई अपहेलित महसुस गरे कि आफ्ना इन्चार्ज, आफ्ना हाकिमबाट त्यस्ता शब्दहरू उनले सुने र तपाईँलाई कम्प्लेन गरे, तपाईँले कारवाही गर्नुहुन्छ?
बिल्कुल त्यस्ता धेरै केसेसहरू हामीले इन्भेस्टिगेसन गरेका छौँ र त्यो कतिपय अवस्थामा चाहिँ क्षमा याचना गरेका छौँ, कतिपय वार्निङ दिएका छौँ, त्यस्तो गरेका छौँ। सुधार्ने
र यो अन्तर्वार्ताको करिब अन्त्यमा प्रहरीलाई लाग्ने एक आम रूपमा लाग्ने ब्लेम कि अपारदर्शिता, भ्रष्टाचारमा लिप्त छ, घुस लिन्छ।
अब सुन्नुहोस्, पूर्वमा चाहिँ तपाईँको म अब यो तपाईँले हेर्नु बुझ्नु होला, यहाँ आउनु भएको छ तपाईँ होइन, विभिन्न ठाउँमा गएर व्यापारीसँग बुझ्नु होला, नाकाहरूमा बुझ्नु होला, प्रहरीसँग, प्रहरीले त नभन्ला अरू नागरिकहरूसँग बुझ्नु होला, मिडियाका साथीहरूसँग बुझ्नु होला। हामीले पूर्वमा चाहिँ के गरेका छौँ भनेपछि यो म आउन साथै हामीले चाहिँ आन्तरिक शुद्धिकरण भन्ने अभियान सुरु गऱ्यौँ र आन्तरिक शुद्धिकरणमा चाहिँ नि हामीले चाहिँ पहिला ट्रान्सपरेन्ट व्यवहार गर्ने, आफू शुद्ध हुने, आफ्नो युनिफर्ममा कुनै किसिमको दाग नलागोस् भनेर चाहिँ हामीले चाहिँ ट्रेनिङहरू, प्रशिक्षणहरू सञ्चालन गऱ्यौँ। र त्यसमा मैले आफैबाट सुरु गरेँ कि मैले भने कि म कुनै पनि किसिमको अपारदर्शी काम गर्दिनँ, मेरो लाइफस्टाइल सिम्पल छ र म तपाईँले देखिने गरी चाहिँ नि मेरो प्रोफेसनल निर्वाह के भन्छ जीवन निर्वाह गरेको हुन्छु भनेर मैले I started leading by example. त्यो भएपछि
त्यसो भए तपाईँ पूर्व क्षेत्रको प्रमुख भएर आइसकेपछि कतिजना उद्योगीको, व्यवसायीको घरमा, नेताको घरमा खाना खान जानुभयो अथवा पाहुना बनेर जानुभयो?
नेभर, कहिले पनि म त्यसरी गएन। अब पब्लिक फोरमहरूमा म जान्छु, उहाँहरूले मलाई इज्जत गर्नुहुन्छ, मैले उहाँहरूलाई इज्जत गर्छु। उहाँहरूलाई यहाँ चाहिँ तपाईँको चाहिँ नि व्यवसायीहरूको, उद्योग व्यवसायीहरूको चाहिँ जुन पहिलादेखिको समस्या थियो, पैसा एक्सटोर्सन गर्ने, फोन गरेर पैसा माग्ने भन्ने त्यो समस्याबाट चाहिँ मुक्त भएपछि उहाँहरू एकदम अहिले चाहिँ खुसी हुनुहुन्छ प्रहरीसँग। उहाँहरू चाहनुहुन्छ, आउनुहुन्छ, मेरो अफिसमा आउँछ, हामी बस्छौँ, इन्ट्रेक्सन गर्छौँ, कम्युनिटीका समस्याको बारेमा, उद्योग व्यवसायको समस्याको बारेमा, सुरक्षाको बारेमा हामी छलफल गर्छौँ। तर त्यसरी व्यक्तिगत चाहिँ म कसैको घरमा जाने, व्यक्तिगत चाहिँ नि होस्ट के अरे ले बोलाउँदाखेरि म गेस्ट बनेर जाने कामहरू मैले गरेको छु र त्यो उदाहरण मैले मेरो मातहतलाई देखाएको छु। म निष्कलङ्क बनेर आफूले आफ्नो तलको मातहतको मेरो सहकर्मीहरूलाई मैले देखाएको छु। र के भनेको छु मैले भने, तपाईँले मेहनत गरेर युनिफर्म लगाएको प्रहरी चाहिँ धनी बन्न आउने, धनी बन्न तपाईँ करोडपति अरबपति बन्ने हुन्छ भने व्यापारमा जानुपर्छ भनेको छु। युनिफर्म लगाउने मान्छे धनी बन्ने नि एउटा गौरवान्वित नागरिक बन्ने, एउटा चाहिँ राष्ट्रको चाहिँ असल राष्ट्रसेवक बन्ने र त्यो नागरिकका समस्याहरूलाई समाधान गर्न र समाजलाई सुरक्षित गर्नको लागि हामी खटिने हाम्रो चाहिँ जिम्मेवारी।
खास गरी क्षेत्रीय प्रहरी कार्यालयहरू यसकारण बदनाम छन् कि कतिपय अवस्थामा क्षेत्रका डिआइजीहरू करोडौँका मालिक बन्न आउँछन् क्षेत्रमा, त्यस कारणले यहाँ आउने प्रतिस्पर्धा पनि हुन्छ।
त्यो चाहिँ तपाईँले धेरै पुरानो इतिहासको कुरा गर्नुभयो। अब अहिले चाहिँ अनि म मात्रै होइन, अरू क्षेत्रमा पनि मलाई लाग्दैन त्यसरी अहिले चाहिँ कुनै चाहिँ डिआइजीले त्यसरी चाहिँ गरेको छ भनेर।
इतिहास होइन, वर्तमान नै हो यो।
र अहिले कस्तो छ भने तपाईँको अब हामीले ट्रान्सपरेन्ट अपरेट गर्न थाल्यौँ कि म यसरी ट्रान्सपरेन्ट भएपछि मलाई त तपाईँले आएर चेक गर्न सक्नुहुन्छ, मलाई हेर्न सक्नुहुन्छ म कस्तो छु भने चाहिँ। भनेपछि के भने त्यो गलत प्रवृत्तिसँग घुम्ने, मैले भनेको छु मेरो गलत मान्छेहरूसँग बस्ने, गलत मान्छेहरूसँग सङ्गत गर्ने, गलत मान्छेहरूसँग भन्नुहोस् न गिभ एन्ड टेक गर्ने, त्यस्ता खालको गतिविधिहरूले प्रहरीलाई अनि शङ्काको घेरामा पार्ने। तपाईँ त्यस्तो एलिमेन्टहरूबाट टाढा रहनुहुन्छ, तपाईँ नागरिकहरूसँग बसेर काम गर्नुहुन्छ, तपाईँ ट्रान्सपरेन्ट हुनुहुन्छ, तपाईँलाई हेर्न सक्छ नागरिकले, च्याउन सक्छ, मिडियाका साथीहरूले आएर तपाईँसँग हरेक किसिमका चाहिँ प्रश्नहरू सोध्न सक्छ। यस प्रकारले चाहिँ हामीले कस्तो अब एउटा चाहिँ प्रहरी चाहिँ क्लिन हुनुपर्छ, प्रहरीको युनिफर्ममा कुनै दाग हुनु पर्दैन भनेर त्यो अभियान सुरु गरेका छौँ।
त्यो अभियान सञ्चालन गरे पनि 100% क्लियर त बनाउन नसक्ला नि, कोही कर्मचारी होलान्।
अब म सुन्नुहोस्, अब म त्यसरी, अब सुन्नु, म त्यसरी 100% भनेर दाबी त गर्दिनँ, तर तपाईँ मेरो चाहिँ जस्तो काकडभिट्टाको नाकामा अथवा चाहिँ रानीको नाकामा जान पाऊँ भनेर गएर कोही मान्छे बस्दैन, कुनै ट्राफिकले पैसा लिँदैन, कुनै चाहिँ स्मगलरहरूलाई चाहिँ सामान पास गरेर पैसा लिँदैन, कुनै मुद्दामा कुनै प्रहरीले पैसा लिँदैन। के भन्छ भने अब अहिले कसरी भनेको छ हामी त्यो गलत पैसाको चाहिँ आफ्नो जीवनमा प्रयोग नहोस्, आफ्नो बालबच्चालाई दुध किन्नको लागि, बालबच्चालाई चाहिँ हुर्काउनको लागि त्यो गलत किसिमबाट आएको, अनैतिक किसिमबाट प्राप्त भएको आर्जन प्रयोग नहोस्, त्यसबाट चाहिँ त्यो जेनेरेसन बिग्रिन्छ भनेर हामी तयार हामी आफू मेहनत गरेर, किन हाम्रो ठुलो आकाङ्क्षाहरू छैनन्, हामी एउटा सामान्य नागरिक, एउटा असल प्रहरी बनेर गौरवान्वित हुन चाहन्छौँ। यहाँ चाहिँ युनिफर्म लगाएर कोही मान्छे चाहिँ त्यसरी धनी बन्ने सोच राख्छ भने त्यो मान्छेले चाहिँ युनिफर्म छोडेर जानुपर्छ भनेर हामीले
तपाईँले पुलिसलाई नै कारवाही गर्नुभएको छ घुस लिँदै गर्दा अथवा पैसा च्यानल मिलाउने भन्छन्, त्यो मिलाइरहेको अवस्थामा रेड ह्यान्ड कोही पक्राउ परेका छन् अथवा यस्ता कम्प्लेनहरू आएका छन्?
त्यो गरेका छौँ, त्यो छन् त्यस्तो हामीले पक्राउ गरेका छौँ। जस्तो चाहिँ अब हामीले कस्तो छ भने सामान्य खालका सुधार गर्न सक्ने प्रकारकाहरूलाई चाहिँ हामीले त्यो एउटा सुधारात्मक तालिम सञ्चालन गरेका छौँ र त्यस्ता मान्छेहरूलाई सुधार गरेर अब चाहिँ म हिजोका कुराहरूबाट अब पाठ सिकेर अब असल व्यक्ति बन्छु, असल व्यक्ति भनेपछि असल प्रहरी बन्छु भनेर त्यसरी तयार गरेका छौँ। र जो चाहिँ त्यसरी ट्रेनिङ दिँदाखेरि पनि त्यो अब नसुध्रिने खालका मान्छेहरू जो युनिफर्म लाउने तपाईँहरू योग्य हुनुहुन्न भन्ने प्रकारले चाहिँ हामीले थुप्रै त्यस्ता मान्छेहरूलाई चाहिँ हामीले सेवाबाट हटाएको
करिब अन्त्यमा तपाईँ राज्य र नागरिकले आश गरेको प्रहरी अधिकृत सङ्गठनमा, सङ्गठनले पनि भरोसा गरेको अधिकृत, त्यसैले तपाईँलाई विभिन्न चुनौतीपूर्ण क्षेत्रहरूमा पठाएको हुन्छ सङ्गठनले, के भन्नुहुन्छ नागरिकलाई, आफ्ना सहयात्री कर्मचारीलाई अन्त्यमा?
हो। यो मुलुकको सेवा नै सर्वोत्कृष्ट सेवा हो। म चाहिँ हरेक प्रहरीलाई पनि भन्ने गर्छु, तपाईँले बेलुका दिनभरि गरेको सेवाले बेलुका साँझमा सुत्दाखेरि कुनै पनि किसिमको पश्चाताप गर्नुपर्ने अवस्था नहोस्। हामी यसरी मिलेर नागरिकलाई सेवा दिन सक्यौँ, समाजलाई मुलुकलाई सेवा दिन सक्यौँ भने अनि मुलुक अगाडि बढ्छ, अनि यो प्रहरीप्रति गर्व गर्ने समाज निर्माण हुन्छ। त्यो प्रकारले हामीले प्रहरीलाई चाहिँ तयार गरेका छौँ र यो जुन हामीले गरेको रिफर्म छ यसलाई कन्टिन्यू गरेर जानुपर्छ। भोलि म नहुँदाखेरि पनि अर्को आउने कमान्डरले पनि त्यसलाई कन्टिन्यू गरेर जानुपर्छ, जानै पर्छ। त्यो उसले चाहिँ यताउता गर्न सक्ने अवस्था छैन। हामीले यसरी सिस्टमेटाइज गरेका छौँ कि अर्को कुनै व्यक्तिले आएर यसलाई फेरि चाहिँ यताउता गर्न सक्ने अवस्था छैन। त्यही कारणले एउटा सिस्टममा गइसकेको छ र त्यसमा तपाईँहरू सबै जानुपर्छ। म मेरो सहकर्मीहरूलाई पनि अनुरोध गर्न चाहन्छु र नागरिकहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ तपाईँ हामी मिलेर यो मुलुकलाई बनाउने हो। किनभने हरेक विकासका, आर्थिक विकासका कुराहरू गर्दाखेरि, निर्माणका कुराहरू गर्दाखेरि, समृद्धिका कुराहरू गर्दाखेरि सुरक्षा नभइकन हुँदैन। त्यही कारण सुरक्षा भनेको मूलभूत कुरा हो। सुरक्षा भनेको सबभन्दा ठुलो चाहिँ जग हो। त्यहाँदेखि जगलाई बलियो बनाउन सक्यो भने घर राम्रो हुन्छ। त्यही कारणले यो सुरक्षालाई प्रबल बनाउने सवालमा तपाईँले प्रहरीलाई सहयोग गर्नुहोस् र प्रहरीले पनि तपाईँहरूसँग तपाईँहरूको विश्वास र भरोसामा काम गर्न चाहन्छ र हिजोको चाहिँ जुन सोचहरू थिए प्रहरीमाथिका नकारात्मक सोचहरू त्यसलाई पछाडि छोडेर अब हामी एउटा असल प्रहरी, एउटा असल राष्ट्रसेवकको रूपमा अगाडि आएका छौँ र तपाईँहरू आत्मसात गर्नुहोस्। तपाईँ हामी मिलेर काम गरौँ र यो मुलुकलाई समृद्ध र गौरवान्वित मुलुक।
हस्, धन्यवाद यहाँको अमूल्य समयको लागि।
तपाईँले पनि मलाई मौका दिनुभयो यहाँसम्म आएर, विराटनगरसम्म आएर न्युज 24 र विकासजी तपाईँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
अपराधीलाई कानुनी कटघरामा उभ्याउने हाम्रो मिसन हतकडी जारी छ। नयाँ श्रृङ्खला हेर्न नभुल्नुहोला। नमस्कार।